विश्वको कुनै पनि देशमा रवि लामिछाने जस्तो पार्टी सभापति छैन।
कुनै पनि देशमा छैन।
कुनै पनि देशमा त्यत्तिको सहकारीको चाहिँ लामो हात गरेको मान्छे विश्वको कुनै पनि देशमा पार्टी सभापति छैन। विश्वको कुनै पनि देशमा बालेन्द्र शाह जस्तो प्रधानमन्त्री जो संसदमा त्यो ड्रेसमा जान्छ त्यो प्रधानमन्त्री छैन। राष्ट्रिय स्वतन्त्र पार्टी, काङ्ग्रेस, एमाले र माओवादी जुन पार्टी छ नि, यिनलाई राजनीतिक दलको रूपमा परिभाषै गर्दैन। यसका तथ्य के हुन् भन्नुहुन्छ भने यो पार्टीका नेतालाई कुनै विश्वका कुनै पनि राजनीतिक दलले यो राजनीतिक दलका रूपको नेता हो भनेर मान्यता प्राप्त गरेको अवस्था छैन। यो सरकारलाई विश्वको कुनै पनि सरकारले बोलाउँदैन। केपी ओली नेपालबाट भागेर भारतमा गएर उखु काटे भन्नुभयो।
हजुर,
केपी ओलीको बयान त जीवन कहानीमा त्यो त आउँछ नि, आउँछ नि।
हजुर, आउँछ।
केपी ओलीले उखु काटेको के कारणले? बाध्यताले होइन, योग्यताले। त्यो भारतमा गएर उखु काट्नेलाई भारतको प्रधानमन्त्रीले बोलाउँछ? उखु काट्नेको योग्यता के हुन्छ? तपाईँले भारतले बोलाउनेको घटना तपाईँलाई म दुई चारवटा भन्छु है। राजा वीरेन्द्रलाई 45 साल हो कि 46 सालमा गणतन्त्र दिवसको प्रमुख अतिथि बनाइयो, रातो कार्पेट ओछ्याइयो, फुलमाला वर्षाइयो, परिणाम के भयो? अनि गिरिजाप्रसाद कोइरालालाई 2063 सालमा के बनियो? भारतको तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहले दक्षिण एसियाको नेता बन्यो। मर्ने बेला गिरिजाप्रसाद कोइराला भारत गएर उपचार गर्छु भन्दा भारत ल्याउने होइन भन्यो। प्रचण्डलाई मुर्रा भैँसी दिएर त्यो कस्तो नाचबाट सम्बोधन गर्यो। प्रचण्ड अस्ति जेनजेड आन्दोलनमा लुग्नुपर्ने अवस्था भयो। शेरबहादुर देउवाले कति सम्मान पायो? शेरबहादुर देउवाको गति के भयो? हाम्रो योग्यता कस्तो छ भन्नुहुन्छ भने कमल थापाजीले राज संस्था कहाँबाट ल्याउने भन्ने प्रश्न उठाउँदाखेरि क्यारे नेपालमा मान्छेको बलि दिनुपर्छ भन्ने मान्छेको घरबाट राज संस्था पुनर्स्थापना गर्नु हुन्छ भन्ने मानेर केपी ओलीको साष्टाङ्ग गर्यो। केपी ओलीको प्रधानमन्त्री भए। होइन, यसले त केपी ओलीलाई पो नेता मान्यो त। हामी त राज संस्थावादी हौँ, त्यहाँबाट होइन सडकबाट हुन्छ राज संस्था पुनर्स्थापना हुन्छ भनेर राजेन्द्र लिङ्गदेनले एजेन्डा प्रस्तुत गर्यो। पार्टीको अध्यक्ष पनि भयो। फेरि उसले के गर्यो? 17,000को यमराजको घरबाट राज संस्था पुनर्स्थापना हुन्छ भनेर 17,000को यमराजको प्रधानमन्त्री भएर बस्यो। योग्यता हेर्नुहोस् है। यो संविधान घुस मैत्री छ, यो संविधान भ्रष्टाचार मैत्री छ, यो संविधान कुशासनयुक्त छ, यो संविधान अपराधतान्त्रिक छ, यो संविधान ठगतान्त्रिक छ।
डाक्टर साहब।
यिनीहरू त्यो संविधान संशोधन गर्ने हैसियतै राख्दैनन् क्या। यिनीहरू क्याकिस्टोक्रेटिक क्यापासिटीका क्रिप्टोक्रेटहरू हुन्, सङ्कीर्ण लुटेराहरू हुन्, सङ्कीर्ण लुटेराहरू। जे देखो त्यसमा हात लामो गरिहाल्ने। जस्तो इबी गाडी दिएको इबी गाडीमा हात लामो गरिदिने, विद्यार्थी दिएको विद्यार्थीलाई कर लगाइदिने, बिरामी अस्पतालमा दिएको बिरामीलाई कर लगाइदिने, पानी खान पाऊँ भन्यो भने त्यसमा कर लगाइदिने, भात खान पाऊँ भन्यो भने त्यसमा कर लगाइदिने। बुझ्नुभयो नि? त्यो लगाइसकेपछि त्यसबाट प्राप्त भएकोबाट मोटाउने, परिवार मोटाउने, आफ्नो गर्जो टार्ने, आफ्नो व्यवस्थापन गर्ने र समाजमा धनी बाँधेर म उच्च तहको हुँ भनेर देखाउने। हेल होल भन्छन् अमेरिकनहरू। अदालत हेल होल बन्नु हुँदैन भन्छन्। सुन्नुहोस् है, हेल होल भनेको के हो भने नर्कमा जाने बाटो खोजिदिने भनेको अदालत हो, अदालत हुनु हुँदैन भन्छन्। अमेरिका किन अमेरिका भयो, बेलायत किन बेलायत भयो भन्ने पछाडिको कारण के छ भन्नुहुन्छ भने कार्यपालिका र व्यवस्थापिका माथि न्यायपालिकाले सम्परीक्षण गरेका कारणले आज ब्रिटिस लोकतन्त्र संसारभरि प्रसिद्ध भयो। राजनीतिक दलको सिफारिसमा न्यायाधीश नियुक्ति हुने, त्यो न्यायाधीश को नियन्त्रण राजनीतिक दलले गर्ने र सरकारभन्दा बाहिरका कुनै पनि मुद्दा अहिले पनि यो वर्तमान सरकारका विरुद्धमा कुनै पनि निर्णय हुन सक्दैन। 8 क्लास पढेर केपी ओलीले मेरी श्रीमतीको उपचार राज्यले गर्नुपर्छ, म त पूर्व प्रधानमन्त्री हुँ भन्ने झलनाथ खनालको योग्यताले, पतञ्जलि जग्गाको चाहिँ घुसपैठले, बालुवाटार जग्गाको घुसपैठ गर्ने मान्छेले, चोर कहिले पनि शासक हुँदैन क्या, ठग कहिले पनि शासक हुँदैन, ढाँट कहिले पनि शासक हुँदैन। उसको रिप्लेस कसले गर्यो भन्नुहुन्छ भने ठगले होइन महाठगले, झुटले होइन महाझुटले, लुटले होइन महालुटले। बालुवाटारको चाहिँ खानेलाई चाहिँ विस्थापित गर्यौँ, तर सहकारी खानेलाई ल्यायौँ नि त हामीले। सहकारीमा दर्बे दृष्टि भएका मान्छेलाई ल्यायौँ नि। हिजो कार्टेल डेमोक्रेसी थियो, आज क्रिमिनल डेमोक्रेसीका रूपमा इस्टाब्लिस भएको छ। केपी ओलीलाई भारतको मोदीले कसरी प्रधानमन्त्रीका रूपमा स्वीकार गर्छ कि केपी ओली योग्यता मुताबिक उखु काटेको छ?
हजुर,
प्रचण्डलाई कसरी नेता मान्छ, क्यारे यो मुलुकको प्रधानमन्त्रीका रूपमा मान्छ? उसले दिएको चामलमा क्यारे 10 वर्षसम्म चाहिँ क्यारे प्रचण्ड पालिएको छ। एउटा गाँसेलाई प्रधानमन्त्रीका रूपमा भारतले कसरी मान्छ? प्रधानमन्त्रीका रूपमा कसरी?
प्रमुखको रूपमा स्वीकार्दैन।
त्यस कारणले त मुर्रा भैँसी दियो नि। मुर्रा भैँसी त भूत होस्, त 17,000को यमराज होस्, तैँले आफ्नै देशका नागरिकहरू 17,000लाई मारेको छस्, त्यस कारण भैँसीलाई हाम्रो समाजमा भूतको प्रतिबिम्ब यमराजको वाहनका रूपमा मानिन्छ।
प्रश्न त्यो हो डाक्टर साहब।
यिनीहरू होलोक्रेट पनि हुन् क्या फेरि, क्याकिस्टोक्रेटिक शासन व्यवस्थाको होलोक्रेट, होलोक्रेट भनेर फन्डा तयार गर्दै थियो।
इस्यु डाइभर्ट गरिदिने, उता इबी खाइदियो, इबी खाइदियो, विद्यार्थी र बिरामीलाई कर लगाइदियो, पार्टी सभापतिलाई भारत बोलाएर यसो सस्तो अबिर पनि यसो छर्दिए जस्तो गर्यो। प्रधानमन्त्रीले के भन्यो भने यो अत्यन्त सिरियसली बुझ्न आवश्यक छ। पार्टी सभापति भारतमा गएर अबिर छर्दै गर्दा संसदबाट डिक्लेयर गर्यो नेपालले भारतको भूमि बेचेको छ भने म अर्ग्यानिक भरिआउँ भनेर डिक्लेयर गरे हो। त्यसमा जनताको विरोध पैदा भयो। अब विरोध पैदा भइसकेपछि यो फन्डाबाजहरूले के गर्यो भने अब यो इस्युलाई चाहिँ अर्कोतिर डाइभर्ट गर्ने, त्यसलाई निस्तेज गराउने। र तपाईँको चाहिँ नि सुजन गुरुङजीको हैसियत छ अरे त्यो रातदरबार, उनी त्यहाँ लेखेको बाह्र घरी बुझ्दैन, त्यो योग्यताबाट कहाँ बुझिन्छ? रातदरबार हत्याकाण्ड त्यो यो सरकारलाई इन्भेस्टिगेसन भनेको के हो थाहै छैन। यो सरकारलाई सरकार भनेको के हो, मन्त्री भनेको के हो, सांसद भनेको के हो, अनि सेना भनेको के हो, प्रहरी भनेको के हो, कर्मचारी तन्त्र भनेको के हो, शासन प्रणाली भनेको के हो, लोकतन्त्र भनेको के हो, निरङ्कुश तन्त्र भनेको के हो, कुलीन तन्त्र भनेको के हो, यो केही विषय नै थाहा छैन, केही विषय नै थाहा छैन क्या। अनि यिनले गरे विषय तपाईँ हाम्रो योग्यताले परीक्षण गऱ्यौँ भने कहिलेकाहीँ तपाईँ र मेरो माथि पनि प्रश्न हुन्छ, साँच्चै यिनीहरूले अन्न खाएर छन् र यो विषयमा छलफल गरे कि भन्छन् मान्छेले। अहिलेको अर्थमन्त्री र इबी बिचको सम्बन्ध भनेको औराफालिया हो सुनपेर्मी।
भन्नाले
अब अहिलेको अर्थमन्त्रीले मैले बुढानीलकण्ठ पढेँ भन्ने हो भने बुढानीलकण्ठमा पढ्ने सबै विद्यार्थीले अब नाङ्गै भएर हिँड्नुपर्ने हुन्छ। बुढानीलकण्ठ स्कुललाई नाङ्गो बनाइदियो अहिलेको अर्थमन्त्रीले। करको दर रेट हेर्नु न, पिक्चर स्पिक इटसेल्फ भन्छ क्या, तस्बिर आफै बोल्छ। यिनीहरू क्याकिस्टोक्राट हुन्, होलोक्राट हुन्, यिनीहरू चाहिँ क्रिप्टोक्राटहरू हुन्। यिनीहरूसँग नैतिकता पनि छैन, योग्यता पनि छैन, क्षमता पनि छैन। फन्डाबाजका माध्यमबाट यिनीहरूले अहिले शासनमा बस्ने सौभाग्य प्राप्त गरेका मात्रै हुन्। यिनको योग्यताले त्यो जन्म धान्न सक्दैन। कम्बोडियामा पोलपोट नभए क्यारे कम्बोडियाको राजसंस्था पुनर्स्थापना हुन्थेन। क्यारे सोभियत सङ्घमा मिखाइल गोर्बाचोभ नआए भए ती राज्यहरू अहिले टुक्रिन्थेनन्। अहिले कुनै कुनै मान्छेले अलिक गलत तरिकाले प्रस्तुत गर्यो भने यो त एमालेको रहेछ भन्ने अभियोग लाग्दो रहेछ। भगवान पञ्चायती व्यवस्थाको न्यायपालिका चाहियो। यो भिडतन्त्र, यो भाँडतन्त्र, यो लुटतन्त्र, यो ठगतन्त्र, यो अपराधतन्त्रको समाप्तिपछि जुनसुकै प्रकृतिको निरङ्कुश तन्त्र आयो भने म स्वीकार गर्न तयार छु। बलि प्रथाबाट राजसंस्था पुनर्स्थापना हुन्छ र 17,000को यमराजको घरबाट राजसंस्था पुनर्स्थापना हुन्छ भन्ने मान्यतालाई अब वास्तविक राष्ट्रवादीहरूले त्यो कुरालाई अस्वीकार गर्न लागे। प्रचण्ड भनेको भारतीय भुसिया कुकुर, भारतीय आई काङ्ग्रेसको भुसिया कुकुर। भुसिया कुकुरले भुकेको कसले विश्वास गर्छ? भुसिया कुकुरका पछाडि को लाग्छ? पेट पाल्नका लागि अर्का गएर गोठालो गाँसे बसेको छ, त्यो गाँसेले गफ दिएर के अर्थ लाग्छ? शेरबहादुर देउपाले सुशासनको गफ दिने अनि प्रचण्ड र केपी ओलीले सर्वहाराको अधिनायकत्वको गीत गायो भने फेरि त्यही हालत हुन्छ।
दर्शकवृन्द नमस्कार। आज हामीसँग नेपाली सेनाका पूर्व कर्णेल, कानुनमा पीएचडी गर्नुभएको कानुनका ज्ञाता डाक्टर महेन्द्र जंग शाह हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
तपाईँ सेनाको मान्छे, अहिलेको सरकार पनि कता कता सेनाको हो भनेर बाहिरतिर भनिरहेछन् यदा कदा, ठ्याक्कै के हो डाक्टर साहब, प्रश्न पारिदिनुहोस् न।
विश्वमा सबैभन्दा भ्रष्ट सङ्गठनका रूपमा अहिलेको नेपाली सेनाको नेतृत्व छ विगत केही समयदेखि। त्यो इस्टाब्लिस फ्याक्ट हो।
ए
जस्तो यसलाई चाहिँ इस्टाब्लिस फ्याक्टलाई चाहिँ प्रमाणित गर्ने प्रमाणहरू भनेको चाहिँ हेलिकप्टर भारतमा लिएको, फास्ट्याग, तपाईँको होल्डिङ सेन्टर, नमुना ब्यारक, रासन, सैनिक ब्यारकको रासन।
हजुर,
अनि अहिले लेटेस्ट न्युज चाहिँ के रहेछ भने अहिलेको प्रधान सेनापति भनिएको अशोक राज सिगदेलको श्रीमतीसँग नजिक भएकी एउटा महिलाले चाहिँ यो तन्दा व्यापारी रहेछ, तन्दा व्यापारी।
ए हजुर,
र त्यो तन्दा व्यापारी भएपछि तिनीसँगको गैरकानुनी सम्बन्ध, गैरकानुनी लाभ प्राप्त गर्ने उद्देश्यले प्रत्येक सिपाहीलाई चाहिँ एक एकवटा तन्दा किन्न लगाउने वा सैनिक के अरे कल्याणकारी कोषबाट किनिदिने देखादेखीको भ्रष्टाचार भयो होइन त्यो विषय।
हजुर,
र अर्को विषय तपाईँले बहुत बुझ्नै पर्ने विषय के छ भने यो मलाई लाग्छ पूर्णचन्द्रको पालामा हो कि जस्तो लाग्छ। पूर्णचन्द्र प्रधान सेनापति भएपछि उहाँले चाहिँ के गर्नुभएको थियो भने यो जुत्ताका सन्दर्भमा नेपाली सेना आफै आत्मनिर्भर हुने अवस्था सिर्जना गरिकन जुत्ताको चाहिँ छाला जुत्ता कारखाना स्थापना गर्ने भन्ने थियो। तर अहिलेको अशोक राज सिगदेलले के गरेछ त्यसमा भने त्यो कल्याणकारीको 6 अरब जतिको हाराहारीमा त्यो रकम अहिले के अरे बर्बाद हुने गरी त्यो छाला जुत्ताको ठेक्का चाहिँ निजकै सम्धि यादव कुँवरलाई दिएको अवस्था रहेछ होइन।
ए हजुर,
त्यस कारणले मैले के भने भन्नुहुन्छ भने यो क्रिमिनलहरूको हार्बर हो अथवा करप्सनहरूको हार्बर हो अहिलेको सैनिक नेतृत्व भनेको नेपाली सेनाको।
हामीले त नेपाली सेना भनेको स्वच्छ भन्ने सोचेका थियौँ, देश सोचेका थियौँ, भूगोल सोचेका थियौँ, तपाईँले त गम्भीर आरोप लगाउनु भयो नि डाक्टर साहब।
त्यो होइन, होइन, आरोप होइन, यो एकचोटि भेरिफाई गरे हुन्छ। हेर्नै पर्ने भयो भने डकुमेन्ट म दिउँला, डकुमेन्ट मसँग छन्।
हजुर, डकुमेन्ट पनि छन् हजुरसँग?
जस्तो जङ्गी अड्डा बनाउँदाखेरि के के भयो भन्ने डकुमेन्ट पनि सम्बन्धित ठेकदारहरूले मलाई उपलब्ध गराएका छन्।
ए हजुर
म अहिले यहाँबाट उठ्न मिलेन नत्र देखाइदिन्थेँ म।
हजुर
अनि अर्को विषय चाहिँ रासन ठेक्कामा के हुन्छ भन्ने कुरा त्यहाँबाट पनि देखिएको छ। अब यो विषय के भयो भने यदि नेपाली सेनाको अहिलेको जुन सैनिक नेतृत्व छ त्यो सैनिक नेतृत्वबाट भ्रष्टाचारलाई छुट्याउन सकिएन भने मैले फेरि एउटा चाहिँ के भने तपाईँले भने 2008 साल फागुन 27 गते पुनः संरचना भएको, भारतीय कमिसनबाट पुनः संरचना भएको नन अपरेसनल हो है, फेरि यो अपरेसनल होइन, नन अपरेसनल चाहिँ नेपाली सेना जुन भनिएको छ त्यो सङ्गठन चाहिँ जीवित रहन सक्दैन।
हजुर हजुर
एउटा प्रश्न। अर्को प्रश्न जहाँसम्म सरकारले गर्ने जुन प्रश्न गरियो नि, यसलाई यो प्रश्न यति व्यापक र यति सान्दर्भिक छ कि यसको त्यसलाई यसको उत्तरै यो यति हुन्छ भनेर भन्न सकिने अवस्था छैन कि।
हजुर
तपाईँले त्यसरी त्यो प्रश्नको सुरुवात गर्नुभयो, विशेष धन्यवाद छ। अनि अर्को विषय के छ भन्नुहुन्छ भने अहिले सम्पत्ति छानबिन आयोग जुन गठन गर्यो नि, यो सम्पत्ति छानबिन गर्ने आयोग भनेको के हो भन्नुहुन्छ भने यदि कुनै पनि सरकारले गर्दैन आयोग गठन, किनभने यदि साँच्चै सरकार हो भने त्यसको राज्य संयन्त्रबाट ती विषयहरू जसको कार्यक्षेत्रमा पर्छ तिनलाई चाहिँ जवाबदेही जिम्मेवार बनाउँछ त्यो क्रिया गर्न।
हजुर,
तर यो सरकार के भयो भने कार्टेल डेमोक्रेसी अर्थात् दलाल लोकतन्त्रको सरकार भयो। भएका कारणले अपराधी र सरकारको बिचमा एउटा के अरे तपाईँको चाहिँ आयोग अथवा कुनै मान्छेलाई जम्मा गरेर दुईतिरको चाहिँ नि उतातिरबाट बार्गेनिङ गरेर प्राप्त गर्ने, प्राप्त गरेको केही हिस्सा आफूले राखेर सरकारलाई बुझाउने, त्यो ढङ्गले स्थापित गरेको अवस्था। यो कार्टेल डेमोक्रेसीको फन्डामेन्टल एलिमेन्ट भनेको यो आयोग बनाउने, अर्थात् के बुझ्नुहोस् भने मिडलम्यान स्थापना गर्ने, कि बिचमा दलाल सिर्जना गर्ने।
यो आयोगले चाहिँ छानबिन गर्ला जस्तो लाग्दैन हजुरलाई?
जस्तो किन योग्यताले दिँदैन। तपाईँलाई म एउटा कुरा भनौँ, एउटा बडो सिरियस कुरा, संसारको कुनै पनि देशको राजनीतिको रह बुझेको नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टी, काङ्ग्रेस, एमाले र माओवादी जुन पार्टी छ नि, यिनलाई राजनीतिक दलको रूपमा परिभाषै गर्दैन।
हजुर,
यसका तथ्य के हुन् भन्नुहुन्छ भने यो पार्टीका नेतालाई कुनै विश्वका कुनै पनि राजनीतिक दलले यो राजनीतिक दलका रूपको नेता हो भनेर मान्यता प्राप्त गरेको अवस्था छैन।
भारतमा रातो कार्पेट बिछ्याएर स्वागत गरिसके, तपाईँ मान्यता दिन्न भन्नुभयो।
म भन्दैछु त्यो होइन, त्यो विषय म भन्दैछु।
हजुर हजुर,
यो सरकारलाई तपाईँले एउटा विचार गर्नुहोस्, यो सरकारलाई विश्वको कुनै पनि सरकारले बोलाउँदैन।
अब बोलाउँदैन।
अब बोलाउने होइन, कहिले बोलाउँदै बोलाउँदैन।
भारतमा किन बोला त डाक्टर साहब त्यतिखेर?
म जान्छु भन्यो भने, म आउँछु भनेपछि के भन्नुहुन्छ तपाईँ?
ए उनीहरूले आफै बोलाएको होइन।
तपाईँले अझ उदाहरण दिन्छु। केपी ओली नेपालबाट भागेर भारतमा गएर उखु काटे भन्नुभयो।
हजुर
केपी ओलीको बयान त जीवन कहानीमा त्यो त आउँछ नि, आउँछ नि।
हजुर, आउँछ।
केपी ओलीले उखु काटेको के कारणले? बाध्यताले होइन, योग्यताले। त्यो भारतमा गएर उखु काट्नेलाई भारतको प्रधानमन्त्रीले बोलाउँछ? उखु काट्नेको योग्यता के हुन्छ? कुनै पनि तपाईँले अहिले हेर्नुहोस्, प्रभुराम शर्मालाई विदेशको कुनै पनि सेनाले आधिकारिक रूपमा बोलाएन। अशोक राज सिग्देललाई अहिलेसम्म कसैले बोलाएको छैन। अहिलेसम्म आधिकारिक रूपमा विश्वको कुनै पनि देशको सेनाले उसलाई बोलाएको छैन। किन बोलाएको छैन भने उसलाई बोलाउने भन्ने छलफल नभए बित्तिकै गुगलबाट हेऱ्यो भने त्यो नागरिकता जन्ममिति यकिन नभए देखिन्छ।
अहिलेको चिफ साहबको पनि नागरिकता फरक हो र?
ऊ त्यो किताब थियो, म अहिले देखाउन सकिनँ, पछि तपाईँलाई म फोटो खिच्न दिउँला,
अन्तर्वार्ता सकेपछि हामीलाई दिनु होला, हामी यो सँगै राख्नेछौँ।
राख्नेछु।
हजुर,
त्यसपछि गएर यो जगतले विश्वास गर्दैन क्या तपाईँहरू कस्तो यो विषयमा कसैले पनि गर्दैन। किन तथ्यले के, जस्तो तपाईँले गौरव शमशेर विदेश कति गयो, राजेन्द्र छेत्री विदेश कति गयो, अनि प्यारेजङ थापाहरू, रुक्मागत कटौलहरू कति गए, कति बोलाए, किन बोलाउँदैन तपाईँको भन्नुहुन्छ भने त्यो विदेशीले बोलाएर त्यसलाई त्यो पदस्थापनको हो भनेर सम्मान गर्न लायकै देखिँदैन क्या। तपाईँले त्यो सेनाको हकमा मात्र होइन, जस्तो अहिले अघि तपाईँले भन्नुभयो नि, भारतले बोलाउने भन्ने कुरा अपवाद हो।
तपाईँले भारतले बोलाउनेको घटना तपाईँलाई म दुई चारवटा भन्छु है। राजा वीरेन्द्रलाई 45 साल हो कि 46 सालमा गणतन्त्र दिवसको प्रमुख अतिथि बनाइयो, रातो कार्पेट ओछ्याइयो, फुलमाला वर्षाइयो, परिणाम के भयो? अनि गिरिजाप्रसाद कोइरालालाई 2063 सालमा के भनियो? भारतको तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहले दक्षिण एसियाको नेता बन्यो। मर्ने बेला गिरिजाप्रसाद कोइराला भारत गएर उपचार गर्छु भन्दा भारत ल्याउने होइन भन्यो। प्रचण्डलाई मुर्रा भैँसी दिएर त्यो कस्तो नाचबाट सम्बोधन गर्यो। प्रचण्ड अस्ति जेनजेड आन्दोलनमा लुग्नुपर्ने अवस्था भयो। शेरबहादुर देउवाले कति सम्मान पायो? शेरबहादुर देउवाको गति के भयो? त्यस कारणले के बुझ्नु जरुरी छ भने संसारका अरू देशले के अरे त्यो ढङ्गको ट्रिट गर्यो भने त्यसलाई अलिक फरक ढङ्गले बुझ्नुपर्छ। भारतले त्यो ढङ्गले ट्रिट गर्यो भने अब सकिएछ, अब सकिन्छ, अब समाप्तिन्छ भन्ने अर्थमा बुझ्नुपर्छ।
पत्याउनु मुस्किल छ, विलयको बाटो हो भनेर बुझ्नुपर्ने भयो।
चेतनाले हो। त्यस कारणले अहिले यो सरकारले सम्पत्ति छानबिन गरेको कुनै अर्थ, कार्की आयोगको के भयो भन्नु न?
किन कार्यान्वयन नगरे होला डाक्टर साहब कार्की आयोगको प्रतिवेदन?
यो आयोगसँग योग्यतै छैन। त्यो कार्की आयोगको प्रतिवेदनै होइन।
ए
कार्की आयोगको प्रतिवेदनलाई कसैले प्रतिवेदन भन्यो भने त्यसले 12 खरी पनि पढाएर हिँड्छ भनेर बुझ्नुहोस्।
डाक्टर साहबले त्यो प्रतिवेदन अध्ययन गर्नुभयो, के छ डाक्टर साहब त्यसमा?
यो गरे त्यो के गर्नुभयो भने अरू अरू धेरै त्यसको निटिग्रिटीमा नजाउँ। 23 गतेको छुट्टै आयोग बनाएछ, छुट्टै प्रतिवेदन।
ए हजुर,
24 गतेको विषय नै छुवा छैन।
ए त्यो प्रतिवेदनमा 24 गतेको विषयलाई समावेश गरेको छैन।
ऊ न्यायाधीश हो भन्छन् है, फेरि उसलाई न्यायाधीश हो भन्छन्। अनि उसको त्यो जेनजेड आन्दोलनमा उसको चाहिँ के अरे तपाईँको चाहिँ त्यो उसको सामाजिक सञ्जालबाट उसले व्यक्त गरेको विचार उसको नैतिकता र योग्यता हुने भने त्यो आयोगको अध्यक्षका रूपमा ऊ बस्नै मिल्दैन। त्यसमा सर्वोच्च अदालतले पनि थोरै बोलेछ फेरि, त्यो गम्भीर नैतिकताको प्रश्न खडा गरेर।
अहिलेको डाक्टर साहब, अहिलेको सरकार र सेनाको सम्बन्ध चाहिँ के हो ठ्याक्कै बताइदिनुहोस् न।
होइन, यता सुन्नुहोस्, तपाईँ सरकार भएन सरकार र सेनाको सम्बन्ध भन्ने हुन्छ होइन?
होइन, कता कता यो सेनाले नै चलाएको सरकार हो भन्ने बुझिन्छ नि,
म भन्दैछु होइन, मान्छे होइन, यसो यसलाई कसरी बुझौँ भन्नुहुन्छ भने सेना भएन सेना र सरकारको बिचको सम्बन्ध, सरकार भएन सरकार र सेनाको बिचको सम्बन्ध क्या
तर भन्नेहरूले त सेनाले नै चलाएको सरकार हो भनेर भन्छन्।
होइन। त्यो भन्ने कसरी भनिएको छ भन्नुहुन्छ भने मैले ऊ पनि हेरेको छु कि यो नेपालीहरूको आइक्यू लेभल कति रहेछ।
हजुर
नेपालीहरूको आइक्यू लेभल 68% मात्रै रहेछ क्या। त्यो 68% हुने 70भन्दा तलतिर हुनेलाई इन्टेलेक्चुअल डिसेबल आइक्यू लेभल भएको मानिँदो रहेछ।
हजुर,
त्यो भयो भने यिनीहरू सधैँ दिगभरिमित हुन्छन् क्या,
त्यसो हो भने डाक्टर साहब, सुकुम्बासी बस्ती भत्काउँदाखेरि नेपाली सेना चाहिँ त्यहाँ किन पुगेको त?
बुझ्यो। नेपाली सेनाको अव्यवसायिकताले, अयोग्यताले, असक्षमताले, अनैतिकताले, आपराधिकताले पुग्यो त्यहाँ।
जेनजी आन्दोलन हुँदाखेरि सिंहदरबार बचाउन सकेन, आफ्नै परमाधिपतिको निवास शीतल निवास बचाउन सकेन, त्यतिखेर कि त सेना आफै नगएको हुनु पर्यो, कि त माथिबाटै कसैको आदेश हुनु पर्यो कि त्यहाँ नजाऊ भन्ने।
जसको मैले यसको बारेमा अलिकति उत्तरको चाहिँ इन्डिकेसन के दिएँ भन्नुहुन्छ भने दुईटा फन्डामेन्टल कुरा हामीले हेर्न जरुरी छ यसका सन्दर्भमा।
हजुर
अहिलेको 2008 सालभन्दा पछाडिको जुन नेपाली सेना अथवा शाही नेपाली सेना भनिएको छ नि,
हजुर
त्यो शाही नेपाली सेना अथवा नेपाली सेनाका सन्दर्भमा गम्भीर एउटा के प्रश्न छ भने यो नन मिलिट्री आर्म फोर्स हो, बुझ्नुभयो भएन? नन मिलिट्री आर्म फोर्स हो, असैनिक सैनिक बल हो। यसले सैनिक चरित्रका कुनै पनि हरकत गरेको छैन। 2008 सालपछि जो भारतीय कमिसनले नेपाली सेनाको पुनर्संरचना गर्यो, एउटा कुरा त्यो बुझ्न जरुरी छ। किन त्यो बुझ्न जरुरी छ तपाईँले भन्यो भने मुख्य विषय के हो भने सेनाको विषय चाहिँ विश्व जगतभरि अहिले 192वटा देश नेपाल छोडेर संयुक्त राष्ट्रसङ्घका सदस्य देश हो, उनीहरूको डिप्लोइमेन्ट के छ भन्नुहुन्छ भने मिलिट्री अपरेसनल नेसेसिटीका आधारमा छ।
हजुर हजुर
र हाम्रो नेपालको जुन सेनाको डिप्लोइमेन्ट जुन तैनाथी छ त्यो नन मिलिट्री एक्टिभिटिजमा चाहिँ यसको डिप्लोइमेन्ट छ। जस्तो सेनाको तैनाथी चाहिँ सदरमुकाममा हुँदैन, बुझ्नुभयो भएन? अनि अर्को विषय पनि म तपाईँलाई भनौँ, जस्तो सेनाको मुख्य विषय चाहिँ के हो भने टेरिटोरियल सोभरेन्टी प्रोटेक्सन गर्ने हो क्या। तपाईँले भारतको तैनाथी हेर्नुभयो, अमेरिकाको तैनाथी हेर्नुभयो, बेलायतको तैनाथी हेर्नुभयो, इरानको, इजरायलको, इरानको, अनि टर्कीहरूको, पाकिस्तानहरूको, यिनीहरूको चाहिँ भयो भने हामीले त्यो केन्द्रित गरेनौँ। हामीले के भन्यौँ भने पुलिस नेपाल प्रहरीको असिस्टेन्ट फोर्सका रूपमा अथवा नेपाल प्रहरीको चाहिँ जगेडा बलका रूपमा चाहिँ डिप्लोइमेन्ट गरियो। त्यसले मिलिट्री अपरेसनल क्यापासिटी चाहिँ समाप्त गर्यो क्या त्यसले। त्यो विषयमा न सरकारले सोच्यो न तपाईँको चाहिँ नि के अरे सेनाले सोच्यो। यो एउटा विषय
भनेपछि अहिलेको सेना चाहिँ ठ्याक्कै के हो त बताइदिनुहोस् न त
मैले भने नि त, नन मिलिट्री क्यापासिटीको आर्म फोर्स हो, सैनिक क्षमताविहीन सैनिक बल हो अहिलेको सेना, 2008 सालभन्दा पछाडिको सेना।
अहिलेको सेना। त्यसो हो भने सरकारसँगको सम्बन्ध चाहिँ के त डाक्टर?
अब सम्बन्ध के त भन्नुहुन्छ भने उनीहरूको सम्बन्धै छैन नि। सम्बन्ध कस्तो हुन्छ भने प्रोफेसनल सेना, तपाईँले अघि पनि प्रश्न गरिसक्नु भएको छ, परमाधिपतिको सुरक्षा गर्न सकेन भनेर जुन प्रश्न गर्नुभयो नि, यसको प्रश्नको उत्तर त्यसैमा छ क्या।
हजुर हजुर,
के छ भन्नुहुन्छ भने जेन्जी आन्दोलन बढेर आयो, अब जेन्जी आन्दोलनले 35 वर्षको पातकताको नष्ट गर्नेतिर उन्मुख भयो भने नष्ट गर्नेतिर लाग्ने, नष्ट नहुने रहेछ भने 35 वर्षको पातकता सुरक्षा गर्ने। किनभने दोहोरो किन भन्नुहुन्छ भने अस्ति जेनजेड आन्दोलनका सन्दर्भमा चाहिँ के थियो भने 35 वर्षको पातकताको पक्षमा लाग्यो भने नागरिकताको छानबिन हुन्छ, जन्ममितिको, भ्रष्टाचारको छानबिन हुन्छ, यसलाई सहयोग गरे जस्तो देखायो, यसको चाकड गर्यो, यसको मालिस गर्यो, अनि सरकारमा बसेका कोही त्यस्ता दलालहरू कोही रहेछन् भने तिनीहरूको चाकडी गर्यो, त्यो गरेपछि त जन्ममिति पनि यकिन हुन गर्न नपर्ने भयो, के अरे भ्रष्टाचारको पनि छानबिन हुनु नपर्ने भयो।
दोहोरो भूमिका। सरकार चाहिँ सेनातिर झुकाव राखेको देखिन्छ डाक्टर साहब, यो सरकारले
अनि होइन, यसो आम देख्दाखेरि त्यो प्रकृतिको देखिएको।
होइन।
म अर्को विषय पनि भनिदिन्छु
जस्तै म तपाईँलाई भन्छु, हजुर,
एकछिन मैले के भने अर्को विषय पनि हेर्नुहोस्, यहाँ कसरी भाष्य तयार हुन्छ भन्नुहुन्छ भने भारतमा जन्मेको मान्छेलाई मुलुकको प्रधान न्यायाधीश बनाए,
अहिलेको प्रधान न्यायाधीश
हरिप्रसाद प्रधान पहिलो प्रधान न्यायाधीश भनेर चर्चा परिचर्चा गर्छ, उनी पहिलो प्रधान न्यायाधीश होइनन्। फेरि
ए
यहाँ त अहिलेसम्म तपाईँहरू के छ भन्नुहुन्छ भने हामी त विश्व जगतमा मान्छेका रूपमै परिभाषित छैनौँ क्या अहिले, बुझ्नुभयो नि क्या?
नेपालीहरू,
नेपालीहरू जस्तो तपाईँको चाहिँ विदेशमा विदेशी चाहिँ दार्जिलिङतिर एउटा ल फर्म खोलेर यसो चलाउँदै गरेको एकजना मान्छेलाई ल्याएर मार्तिका प्रसाद कोइरालाले 2008 सालमा चाहिँ नि के अरे हरिप्रसाद प्रधानलाई यहाँ सर्वोच्च अदालत सर्वोच्च न्यायालय ऐन बनेपछि यहाँ ल्याएर प्रधान न्यायाधीश बनाइदियो।
ए
त्यो जगको न्यायालय हो अहिले, बुझ्नुभयो कि भएन? सेना 2008 सालमा भारतीय कमिसनले पुनः संरचित गरेको सेना हो। अब कर्मचारी तन्त्र नेपाल प्रहरीको विषयमा चर्चा नगरौँ। नेपाल प्रहरी चाहिँ मुक्ति सेनाको जगबाट गठन भएको सङ्गठन हो। अब तपाईँ भन्नुहोस्, तपाईँ मार्फत आम जनतालाई प्रश्न के सोधिदिनुहोस् भने मुलुक कहाँ छ?
त्यही त सोधिरहेको छौँ, मुलुक कहाँ छ? जस्तो अहिलेको सरकारले सेनाका पूर्व अधिकृतहरूलाई, पूर्व कर्मचारीहरूलाई एकजना आनन्द राणाभाट समथिङ के नाम हो डाक्टर साहब, म ठ्याक्कै बिर्सेँ, उहाँलाई चाहिँ ल्याएर एउटा विभागको प्रमुख बनाउनु भएको छ।
ल
त्यस्तै सेनाका रिटायर्स कर्मचारीहरूलाई ल्याउने चर्चा पनि चलिरहेको छ, यो सरकारले ल्याइरहेको छ।
त्यो
र यो सरकार चाहिँ ठ्याक्कै सेनासँग मात्रै वार्ता गर्ने, सेनासँग मात्र मिल्ने झुकाव राख्ने देखिएको छ।
किन होइन, त्यो किन हो भन्नुहुन्छ भने सेनाले इमान्दारीपूर्वक भ्रष्टाचार गरेर इमान्दारीपूर्वक भ्रष्टाचारको रकम सम्बन्धितमा बुझाउँछन् भन्ने आधारबाट।
सेनाले पनि भ्रष्टाचार गर्छन् डाक्टर साहब,
अघि भने त मैले 5-6 वटा उदाहरण। एकचोटि हेलिकप्टर खोज्न यो एयरपोर्टतिर जानु, सैनिक ब्यारेकतिर,
हेलिकप्टर छैन।
अनि फास्ट्याग एकचोटि गएर हेर्नुहोस् न, कहिले बन्ने भन्ने थियो, कहिले बन्ने भन्ने थियो, कहिलेसम्म बन्दैछ।
सेनाको उच्च अहोदामा पनि रहिसक्नु भएको।
एउटा विषय के बुझिदिनुहोस् भने नेपालका कम्युनिस्टभन्दा सैनिक पदाधिकारीहरू धनी छन्।
हजुर
यो चाहिँ तपाईँ के अरे यो विषय तपाईँ विश्वास गर्नुहोस् कि विश्वमा सबैभन्दा धनी कम्युनिस्ट हुन्छ, विश्वमा
हजुर, सबैभन्दा धनी कम्युनिस्ट हुन्छन्।
कम्युनिस्ट हुन्छ र कम्युनिस्टभन्दा धनी सैनिक पदाधिकारी छन्।
अहिले नेपालमा साँच्चीकै छानबिन गर्ने हो भने पूर्व सैनिकहरू धेरै जेल जानेछन्।
99% सैनिक चाहिँ के अरे गुवान्ड र गुल्म कमान्ड गरेका मेजरभन्दा माथिका र प्रधान सेनापति भनिएको व्यक्तिसम्मका छानबिन गर्ने भने 99% सैनिक अधिकारीहरू भ्रष्टाचारमा जवाबदेही जिम्मेवार हुन्छ।
हजुर, त्यो फाइलमा तपाईँको नाम पनि हुनेछ।
म अपवादभित्र पर्न सक्छु।
मेजरभन्दा माथि हुनुहोस् त सेनाको कर्नेल।
होइन, मैले कमान्ड गरेका सन्दर्भमा जस्तो गुलपति भएर गणपति भएर कमान्ड गरेका कसैले खान पाएन जस्तो हामीहरू जस्तो भनौँ न,
हजुर हजुर।
अनि 99% अधिकृत, किनभने सिपाहीको रासन एउटा मात्रै काम गरिदिनुहोस्, अरू केही पनि न, एउटा युनिटमा जानुहोस्, तपाईँको कविता गएको र खविता गएको मान्छे को कति छन् भनेर यकिन गरिदिनुहोस्, त्यसपछि सबै चिज छर्लङ्ग हुन्छ।
त्यसो हो भने साँच्चीकै यो आयोगले काम गर्यो र साँच्चीकै छानबिन गर्यो भने डाक्टर साहबले भने जस्तै सेना सबै जेलमा।
विश्वको, मैले अघि त्यसै भनेको होइन नि, विश्वमा सबैभन्दा बढी करप्सन कहाँ छ भने त्यो नेपाली सेनामा छ। अझ तपाईँले अस्ति प्रधान सेनापतिले सत्य तथ्य विवरण, त्यो बेरोजूको विवरण बाहिर ल्याए होइन। महालेखाको प्रतिवेदन हेर्नुहोस् न, 78, 79, 80, 81 को, अरू केही पनि नहेर्नुहोस्। कति अरब रकमको त्यहाँ कति करिब 9 अरब रकमको त्यहाँ के अरे कुन प्रयोजनमा खर्च भयो भन्ने लेखिएको छैन।
यति सत्य तथ्य थाहा हुँदा हुँदै डाक्टर साहब जस्तो विद्वान मान्छेहरूले खोलाउँदा खोलाउँदै अथवा बेरोजु हुँदा हुँदै पनि किन यो सरकारले एक्सन लिन नसकेको त डाक्टर साहब?
तपाईँ त्यस कारणले त मैले सरकार होइन भनेको छु त, कहाँ यस्तो सरकार हुन्छ तपाईँको?
त्यसो हो भने यो
त्यसो म त्यस कारणले के भन्छु भन्नुहुन्छ भने म जहिले पनि एउटा काम गर्छु क्या, एउटा मेरो दृष्टिकोण के भने म मापदण्डबाट हेर्छु क्या कुनै विषयलाई, हरेक क्रियाकलापलाई एउटा मापदण्डबाट हेर्छु। जस्तो तपाईँको अहिले म बालेन शाहको नेपालमा संसदप्रति गरेको तिरस्कार, त्यसको ड्रेसअप, उसको स्वभाव, बानी व्यवहार, हरकत, एकचोटि बेलायतको पार्लियामेन्टको हाउस अफ कमनमा प्रतिपक्षी दलको नेताले प्रश्न सोधेको र सब के अरे प्रधानमन्त्रीले जवाब दिए हेर्नुहोस् न।
हजुर
अनि त्यो सभ्यता, त्यो योग्यतामा बसेका मान्छेले यिनलाई तपाईँहरू भन्नुहुन्छ यिनलाई प्रधानमन्त्री, यसलाई संसद मान्छन्? अहिले तपाईँले एकचोटि तपाईँको चाहिँ त्यो के अरे स्टाटिस्टा भन्ने एउटा चाहिँ नि ऊ हेर्नुहोस् त, त्यो सर्वेक्षण, नेपालको अहिलेको वर्तमान सांसद छ नि, यो वर्तमान सांसद विश्व इतिहास, अब तपाईँ हामी के भन्छौँ भन्नुहुन्छ भने यो त संसद हो भन्छ।
हजुर।
यहाँ 99% सांसदहरू कानुनको एउटा दफा पनि लेख्न सक्दैन।
अब कानुनी कुरा नै गरौँ डाक्टर साहबसँग, कानुनकै विद्यार्थी। अस्ति भर्खरै सम्माननीय प्रधानमन्त्रीले संसदमा बोल्नुभएको कुरो जुन हामीले पनि भारतको सीमा मेचेका छौँ भन्ने अभिव्यक्ति दिनुभयो नि, साँच्चीकै कानुनले चाहिँ प्रधानमन्त्रीलाई कठघरामा उभ्याउन सक्ने
त्यो यसो विषय के यसो यसमा चाहिँ के छ भन्नुहुन्छ भने कानुन भनेको के हो भन्ने सन्दर्भमा यो व्यवहारिक रोल पनि हो क्या।
सम्भावना हुन्छ कि हुँदैन? हजुर
अब तपाईँ हामीले अघि सरकार छैन, संयन्त्र छैन भनेर हामीले जुन चर्चा गऱ्यौँ नि, अहिले प्रधानमन्त्रीले त्यो बोल्न बित्तिकै कानुन कार्यान्वयन गर्ने व्यक्तिले चाहिँ त्यसलाई पक्राउ गरेर थुनामा राख्नुपर्ने हो।
हजुर। विदेशमा भएको भए त्यो हुन्थ्यो।
त्यो मैले भने नि, विश्वमा कुनै पनि देशको प्रधानमन्त्रीले त्यो वाक्य बोल्दैन, चाहे जो तपाईँको चाहिँ नि अहिलेको जेलस्कीले पनि त्यो वाक्य बोलेको छैन। बुझ्नुभयो नि? संसारमा यस्ता सयौँ पपेट गभर्मेन्टहरू छन्।
हजुर
ती पपेट गभर्मेन्टहरू जस्तो अहिले बेलारुसको सरकारलाई अनि संसारमा 3-4 वटा देशहरू छन् जो देशमा सरकार त छ, मोजाम्बिकको सरकारले, त्यो देशको प्रधानमन्त्रीले पनि यो वाक्य बोल्दैन।
हजुर
मैले त्यसै छैन भनेको होइन क्या, त्यसलाई मापदण्डमा परीक्षण गरेर यो शब्द मैले प्रयोग गरेको हुँ। अझ अर्को भनौँ तपाईँलाई, विश्वमा कुनै पनि प्रधानमन्त्री त्यो ड्रेसमा संसदमा उपस्थित हुँदैन।
हजुर। त्यो आवाज उठाउने निकाय चाहिँ को हुनुपर्ने हो डाक्टर साहब?
त्यही निकाय हो संसद हो, तर तिनीहरू त्यो संसदमा बस्ने मान्छे छ नि, 99% मानिसहरूलाई त्यो संसद भनेको के हो भन्ने थाहा छैन।
संसदको परिभाषा थाहा छैन।
थाहा परिभाषा मात्रै होइन, केही पनि थाहा छैन।
नेपालको संविधान लागू भएको एक दशकभन्दा बढी भइसक्यो। संविधानले परिकल्पना गरेको शासन प्रणाली व्यवहारमा कतिको सफल हो जस्तो लाग्छ हजुरलाई?
पहिलो विषय त संविधान संविधानै होइन,
यो संविधान होइन।
यो संविधान संविधान होइन। किन होइन म भन्छु भने संविधान अलि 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 गहिरिएर बुझ्नुपर्छ।
हामीहरू जस्ता पढेका हौँ भन्ने मान्छेहरूले पनि पढेका त होलान्, तर बुझेका छैन। संविधानको विषय के हुन्छ भन्नुहुन्छ भने संविधानका लेटरहरू फरक हुन्छ, 12 खरी त्यही हुन्, अक्षरहरू त्यही हुन्, बुझ्नुभयो नि? त्यसको भाव र अर्थ फरक हुन्छ।
हजुर।
हेर्नुहोस् है। अनि यो अहिले संविधानको जुन लेखाइ छ, संविधानका अक्षरहरू जुन छन्, ती अक्षरहरूले संवैधानिक कन्स्टिट्युसनल क्यानोनिकल भ्यालु इस्टाब्लिस गर्दैन, अर्थात् कुनै एउटा दार्शनिक दृष्टिकोण व्यक्त गर्न सक्दैन। क्रियान्वयनको पक्षमा बोल्छ, क्रियान्वयनको पक्षमा बोल्छ, कामको पक्षमा बोल्छ, तर कन्स्टिट्युसनल क्यानोनिकल भ्यालुज र यो संविधानमा चाहिँ तपाईँले जुन भनिरहनु भएको संविधान छ त्यहाँ कन्स्टिट्युसनल ल्याङ्ग्वेजै छैन। अब यो विषय कसले बुझ्ने?
संविधान बनाउने त कानुनका ज्ञाताहरू हुन् तपाईँहरू जस्तै।
ज्ञाता। अझ म एउटा उदाहरण दिन्छु तपाईँलाई, फेरि बडो राम्रो प्रश्न हो।
हजुर।
विश्वनाथजीले 2047 साल अहिलेसम्म विश्वनाथजीको राम्रो कानुनको क्षेत्रमा ज्ञान मानिन्छ, उहाँ प्रधान न्यायाधीश पनि हुनुभयो, राम्रो मान्छे पनि हो।
हजुर। हजुर।
अनि अहिलेसम्म तपाईँको चाहिँ त्यहाँ संवैधानिक राजतन्त्र भन्ने एउटा शब्द राख्यो, जो शब्दसँग मेरो पनि कन्सर्न थियो र मैले त्यसमा जिज्ञासा गरेँ, अनुसन्धान गरेँ, अध्ययन गरेँ। बेलायतको कुनै पनि प्राइमेरी टेक्स्टले, जस्तो प्राइमेरी टेक्स्ट भनेको कस्तो भन्नुहुन्छ भने सेकेन्डरी टेक्स्ट भनेको तपाईँले लेखेका किताबहरू हुनसक्छ, होइन?
हजुर।
प्राइमेरी टेक्स्ट भनेको के हो भने डिक्लेरेसनहरू, जस्तो तपाईँको पार्लियामेन्टले डिक्लेयर गर्ने पार्लियामेन्ट्री एक्टहरू, तपाईँको चाहिँ अदालतले गर्ने फैसलाहरू, यी प्राइमेरी टेक्स्टका रूपमा हुन्छन्। र हामीले कहिलेकाहीँ उदाहरण दिँदाखेरि के को दिनुपर्छ भने प्राइमेरी टेक्स्टको मात्रै उदाहरण दिनुपर्छ, बुझ्नुभयो भएन? रिफरेन्स दिँदाखेरि कसैले रिफरेन्स लियो भने के अरे रिफरेन्स लिँदाखेरि प्राइमेरी टेक्स्टको रेफरेन्स चाहिँ आधिकारिक र भ्यालुएबल मानिन्छ। विश्वनाथ उपाध्यायले के गरिदिनु भयो भने बेलायतमा कन्स्टिट्युसनल मोनार्की छ भनेर यहाँ पनि संवैधानिक राजतन्त्र भनेर लेखिदिनु भयो संविधानमा।
त्यो सम्भव छैन।
बेलायतको आजका मितिसम्म 1066देखि आजका मितिसम्म बेलायतको संसदले पारित गरेको कुनै पनि दस्तावेज, आलेख, डिक्लेरेसन, घोषणा जे भन्नुहोस्, कुनै पनि ठाउँमा कन्स्टिट्युसनल मोनार्की भन्ने शब्द छैन।
हजुर। ए,
र बेलायतको सर्वोच्च अदालतले 1198देखि त्यहाँको कोर्ट संरचना विकास भएको देखिन्छ। त्यो मितिदेखि आजका मितिसम्म बेलायतको कुनै पनि फैसलामा बेलायतको राज संस्था कन्स्टिट्युसनल मोनार्की छ भनेर लेखेको छैन। अनि अहिले भर्खर यो 3-4 दिन भयो, यो अहिलेको बेलायतको राजाको चाहिँ जन्मोत्सव पनि, जन्मदिन पनि परेको छ। त्यहाँ लेबर पार्टीले र कन्जर्भेटिभ पार्टीले दुइटैले ह्याप्पी बर्थडे सोभरेन भनेर भाषा प्रयोग गरेका छन्।
त्यसको आशय के हो डाक्टर साहब?
आशय सार्वभौम सत्ता र राजकीय सत्ता राजामा निहित हुन्छ
ए,
भन्ने हो त्यहाँ अर्थ चाहिँ। तर यहाँ के लेखिदियो भने संवैधानिक राजतन्त्र भनेर लेखिदियो। अब त्यो के हो भन्नु, मैले भन्न खोजेको के हो भने यो संविधानको कन्टेक्स्टमा थियो है। त्यसपछि के भयो भन्नुहुन्छ भने यहाँ अहिले अब त्यो रङ्गशास्त्रका भन्छु म त अहिले कम्युनिस्टहरूलाई, व्याभिचारीहरू क्या,
हजुर।
व्याभिचारीहरूले त्यसको विरोध गर्ने प्रक्रिया त जीवितै रह्यो, त्यसलाई मैले अन्यथा यहाँ क्रिप्टो मोनार्कीमा विश्वास गर्ने भन्छु म। छदम राजावासीहरू, राजावादीहरूले पनि यो संवैधानिक राज संस्था हुन्छ कि राजा संवैधानिक हुन्छ कि हुँदैनन् भन्ने कुरा पनि बुझेको छैन। त्यसै गरिकन हामी कहाँ के भयो भने जहिले पनि के भयो भने तपाईँको चाहिँ आस्ट्रिचहरूले रुल गर्थ्यो। तपाईँ हामी जस्ता मान्छेहरू जोसँग स्वर्णिम चेतना थियो त्यो मूल सिनबाट बाहिर हुने र यहाँ आस्ट्रिच योग्यता भएका मान्छे, आस्ट्रिच चेतना भएका मान्छे, आस्ट्रिच दक्षता भएका मान्छे, अझ अर्को शब्दमा तपाईँलाई के भनौँ भने क्रिमिनलहरूले रुल गर्ने त्यो अवस्था विद्यमान भएको कारणले के भयो भने उनीहरूलाई त्यो विषय मतलब छैन।
हजुर।
अहिले संविधान कार्यान्वयनको प्रश्न गर्नुभयो नि तपाईँले, अनि त्यो संविधानको कार्यान्वयनको प्रश्न गर्दा यो संविधान घुस मैत्री छ, यो संविधान भ्रष्टाचार मैत्री छ, यो संविधान कुशासनयुक्त छ, यो संविधान अपराधतान्त्रिक छ, यो संविधान ठगतान्त्रिक छ।
हजुर।
अनि यसको कार्यान्वयन भइरहेछ। मैले तपाईँको प्रश्नको उत्तर दिँदा
त्यसो हो भने यो संविधान संशोधनको कुरो पनि आइरहेको छ असीम शाहको नेतृत्वमा।
होइन,
संशोधन गर्दाखेरि अब के परिवर्तन गर्नुपर्छ डाक्टर साहब?
यिनीहरू त्यो संविधान संशोधन गर्ने हैसियतै राख्दैनन् क्या, बुझ्यो?
संविधान संशोधन हुँदैन,
होइन, यिनीहरू हैसियतै राख्दैनन्, योग्यतै राख्दैनन् क्या। किन राख्दैनन् भने यिनीहरू संविधान भनेको के हो भन्ने बुझेकै छैन, अनि कसरी संविधान संशोधन
किन संविधान संशोधन भनेर छुट्याएको त?
होइन? यिनीहरू यस्तो, यिनीहरू त मैले अघि तपाईँले भने नि काट, यिनीहरू अझ तपाईँले अझ चाहिँ तपाईँलाई म फोकस दिएँ, यिनीहरू क्याकिस्टोक्रेटिक क्यापासिटीका क्रिप्टोक्रेटहरू हुन्। मैले त्यो किन भनेको भने रुल बाई वर्स्ट क्याकिस्टोक्रेटिक भनेको चाहिँ यो ब्रिटिस साहित्यकारहरूले स्थापना गरेको शब्द हो। संसारमा सबैभन्दा वर्स्ट व्यक्तिहरूले शासन गरेको र ती वर्स्ट व्यक्तिहरूले शासन गर्ने हरकत चाहिँ सङ्कीर्ण लुटेराहरू, सङ्कीर्ण लुटेराहरू, जे देखो त्यसमा हात लामो गरिहाल्ने। जस्तो इबी गाडी दिएको इबी गाडीमा हात लामो गरिदिने, विद्यार्थी दिएको विद्यार्थीलाई कर लगाइदिने, बिरामी अस्पतालमा दिएको बिरामीलाई कर लगाइदिने, पानी खान पाऊँ भन्यो भने त्यसमा कर लगाइदिने, भात खान पाऊँ भन्यो भने त्यसमा कर लगाइदिने, बुझ्नु भयो नि? त्यो लगाइसकेपछि त्यसबाट प्राप्त भएकोबाट मोटाउने, परिवार मोटाउने, आफ्नो गर्जो टार्ने, आफ्नो व्यवस्थापन गर्ने र समाजमा धनी बानी र म उच्च तहको हुँ भनेर देखाउने। भाषाले देखाए पनि भयो, टोपीले देखाए पनि भयो। तपाईँले विचार गर्नु भएको छै छैन? सर्वहारा अधिनायकत्वको गीत गाउने साथीहरू सामन्तले लाउने टोपी र जुत्ताभन्दा उनीहरूको टाई महँगो हुन्छ। अझ तपाईँ हामी केमा विश्वास गरिरहेछन् भने, मान्छेहरू केमा विश्वास गरिरहन्छन् भन्नुहुन्छ भने यिनीहरू सर्वहाराको अधिनायकत्व स्थापना गर्छन् भन्छ। त्यस्तै केही छदम राज उदाहरण गरेर हाम्रो योग्यता कस्तो छ भन्नुहुन्छ भने कमल थापाजीले राज संस्था कहाँबाट ल्याउने भन्ने प्रश्न उठाउँदाखेरि के अरे नेपालमा मान्छेको बलि दिनुपर्छ भन्ने मान्छेको घरबाट राज संस्था पुनर्स्थापना गर्नु हुन्छ भन्ने मानेर केपी ओलीको साष्टाङ गर्यो, केपी ओलीको प्रधानमन्त्री भयो। होइन, यसले त केपी ओलीलाई पो नेता मान्यो त, हामी त राज संस्थावादी हौँ, त्यहाँबाट होइन सडकबाट हुन्छ राज संस्था पुनर्स्थापना हुन्छ भनेर राजेन्द्र लिङ्गदेनले एजेन्डा प्रस्तुत गर्यो, पार्टीको अध्यक्ष पनि भयो। फेरि उसले के गर्यो, 17,000को यमराजको घरबाट राज संस्था पुनर्स्थापना हुन्छ भनेर 17,000को यमराजको प्रधानमन्त्री भएर बस्यो। योग्यता हेर्नुहोस् है, तपाईँ हामी कोबाट गाइडेड छौँ। त्यस कारणले तपाईँ हामीले सुरु गर्ने हो क्या। मैले त्यो किन भनेको त्यो भन, तपाईँ हामीले सुरुवात गर्ने हो, आफ्नो योग्यता स्थापित गरेर, आफ्नो क्षमता स्थापित गरेर, आफ्नो मर्यादा स्थापित गरेर गर्ने। त्यस कारणले हाम्रो के छ भन्नुहुन्छ भने यो संविधान मात्र होइन, अब हामीले के चाहने हो अहिले भने, अहिलेको हाम्रो चाहना के हो भन्नुहुन्छ भने दुई चारवटा कुराहरू छन् क्या, धेरै कुराहरू छैन।
हजुर,
नागरिक कस्तो हुने, त्यो नागरिक स्वतन्त्रताको पैमान स्थापित गर्ने ब्रिटिस नागरिक सरह नागरिकहरू जन्माउनु आवश्यक छ। पहिलो हामीले पहिलो शर्त
अहिलेको संविधान संशोधनमा राख्नुपर्ने कुरा भन्दै हुनुहुन्छ हजुरले?
होइन, होइन, संविधान यो संविधानै होइन, यो त खारेज, यसलाई चाहिँ खारेज गर्नुपर्छ, खारेज, यो प्रणाली खारेज गर्नुपर्छ, व्यवस्था खारेज गर्नुपर्छ।
यो संविधान खारिज गर्नुपर्छ, व्यवस्था गर्ने कसले त डाक्टर साहब?
गर्ने तपाईँ हामीले होइन।
कसरी गर्ने त ल भन्नु न त, बताउनु न त जनतालाई, कसरी हुन्छ व्यवस्था परिवर्तन, संविधान खारिज कसरी हुन्छ?
अब म भन्दैछु, अब यो कसरी हुन्छ यता सुन्नुहोस्। पहिलो विषय त तपाईँले र मैले अहिले जसरी संवाद गऱ्यौँ नि, यो संवाद तत् नागरिकले अत्यन्त सूक्ष्मताका साथ बुझ्न आवश्यक छ।
हजुर,
अब बुझ्ने ल्याएका छ कि छैन त्यो फरक विषय
आइक्यू त छैन भनेर डाक्टर साहबले अघि बताइहाल्नुभयो।
हो, अब मैले भनिसकेँ। त्यस कारणले अब के हो भन्नुहुन्छ भने त्यो आइक्यूमा सम्बन्धितले रूपान्तरण गर्नुपर्छ क्या, तब नागरिक भइन्छ। बुझ्नु भएन?
हजुर,
अहिले हामी कस्तो अवस्थामा छौँ तपाईँको भन्नुहुन्छ भने विश्वको कुनै पनि देशमा रवि लामिछाने जस्तो पार्टी सभापति छैन।
कुनै पनि देशमा छैन।
कुनै पनि देशमा त्यत्तिको सहकारीको चाहिँ लामो हात गरेको मान्छे विश्वको कुनै पनि देशमा पार्टी सभापति छैन। विश्वको कुनै पनि देशमा बालेन्द्र शाह जस्तो प्रधानमन्त्री जो संसदमा त्यो ड्रेसमा जान्छ त्यो प्रधानमन्त्री छैन।
रवि लामिछानेको त गल्ती नै छैन नि डाक्टर साहब।
छैन।
सम्पत्ति शुद्धिकरणको मुद्दा अदालतले फिर्ता लिइसक्यो।
यता सुन्नुहोस्,
पहिले उहाँमाथि चाहिँ पहिलेको राजनीतिक दलहरूले प्रतिशोध साधेको हो नि।
होइन, यसो त्यसमा के छ भन्नु छ, मैले अघि न्यायपालिकाको प्रश्न उठाएको थिएँ नि,
हजुर,
न्यायपालिकाको प्रश्न उठाएको थिएँ नि। हो, यो संविधान मुताबिकको न्यायपालिका भावनाले म एउटा वाक्य मात्रै भने, हेल होल भन्छन् अमेरिकनहरू, अदालत हेल होल बन्नु हुँदैन भन्छन्। सुन्नुहोस् है, हेल होल भनेको के हो भने नर्कमा जाने बाटो खोजिदिने भनेको अदालत हो, अदालत हुनु हुँदैन भन्छन्। हामी आज यहाँ किन छौँ?
त्यसको सबैभन्दा महत्त्वपूर्ण विषय के हो भन्नुहुन्छ भने अमेरिका किन अमेरिका भयो, बेलायत किन बेलायत भयो भन्ने पछाडिको कारण के छ भन्नुहुन्छ भने कार्यपालिका र व्यवस्थापिका माथि न्यायपालिकाले सम्परीक्षण गरेका कारणले आज ब्रिटिस लोकतन्त्र संसारभरि प्रसिद्ध भयो, अमेरिकन गणतन्त्र संसारभरि प्रसिद्ध भएको कारण एउटा मात्रै कारण हो। त्यो कारण के हो भन्नुहुन्छ भने राजनीतिज्ञहरू अर्थात् के अरे राजनीतिज्ञहरूमाथि अराजनैतिकहरूले चाहिँ के गरे भने नियन्त्रण गरे। जस्तो लोकतन्त्र भन्ने शब्द राजनीतिक शब्द होला, तर लोकतान्त्रिक विधि जुन छ नि त्यो विधि न्यायपालिकाको विषय हो। त्यो विषय नेपालको कुनै पनि न्यायाधीशले बुझेन, कुनै पनि अदालतले बुझेन।
कार्यपालिका र न्यायपालिका के अरे कार्यपालिका र व्यवस्थापिकालाई लिड गर्नलाई बन्ने न्यायपालिका कहिलेसम्म बन्न सक्छ त नेपालमा?
व्यवस्थापिका माथि हो। अब त्यो विषय के छ भने त्यसको त्यसलाई कहिले नियन्त्रण गर्न सक्छ भन्नुहुन्छ भने जति बेलासम्म त्यहाँ कम्पिटेन्ट, इम्पार्सियल, इन्डिपेन्डेन्ट जजहरू आउन सक्दैन र तिनीहरूको सुरक्षा एउटा इन्डिपेन्डेन्ट संस्थाले गर्न सक्दैन, एउटा निष्पक्ष संस्थाले जो सत्ताभन्दा बाहिर भएको संस्थाले तिनीहरूको सुरक्षा दिन सक्दैन, त्यति बेलासम्म यो अवस्था त्यही रहिजान्छ।
हजुर
यसको यो मुलुकमा आज यो अवस्थामा आउनेको एउटा सबैभन्दा महत्त्वपूर्ण कारण के हो भने लोकतन्त्रमा विधिको सर्वोच्चता हुन्छ। विधिको सर्वोच्चता भनेको राजनीतिज्ञहरूलाई अराजनीतिज्ञहरूले परीक्षण गर्ने विधि व्यवस्था हो।
हजुर।
तर मैले अघि तपाईँलाई संविधान के बनाएँ भने संविधान घुस मैत्री छ, भ्रष्टाचार मैत्री छ, कुशासनयुक्त छ भनेर किन भनेको तपाईँको भन्नुहुन्छ भने राजनीतिक दलको सिफारिसमा न्यायाधीश नियुक्ति हुने, त्यो न्यायाधीश को नियन्त्रण राजनीतिक दलले गर्ने र सरकारभन्दा बाहिरका कुनै पनि मुद्दा अहिले पनि यो वर्तमान सरकारका विरुद्धमा कुनै पनि निर्णय हुन सक्दैन। त्यो निर्णय हुने भयो भने के हुन्छ भन्नुहुन्छ भने कोही पनि मान्छे सेक्रिफाइस हुन चाहँदैन, सेक्रिफाइस हुन चाहँदैन। मैले मुलुकका निमित्त हित गर्छु, म मर्न तयार छु भनेर कसैले पनि मान्नेवाला छैन। तपाईँ पनि मान्नुहुन्न, म पनि मान्न नसकुला, बुझ्नुभयो भएन? अब के हुन्छ भने सरकारका विरुद्ध कुनै पनि निर्णय दिन सक्दैन। जब लोकतान्त्रिक अभ्यासको र विधिको परीक्षण हुन न्यायपालिकाले सक्दैन, त्यसपछि लोकतन्त्रको अवस्था हुने यस्तै हो। त्यस कारणले
त्यसो हो भने फेरि पछाडिको प्रश्नतिर फर्काउँ डाक्टर साहब, जस्तै तपाईँले अघि भन्नुभयो नि नेपाली जनताले बुझ्नु पर्यो, अब प्रत्येक जनताले बुझ्नु पर्यो अनि मात्र संविधान परिवर्तन हुन सक्छ, अनि मात्र व्यवस्था जान सक्छ भन्नुभयो। त्यो बुझिसकेपछि चाहिँ कसरी व्यवस्था जान्छ त? जनतालाई प्रश्न बुझाइदिनु न।
मैले के भने भन्नुहुन्छ भने हामीसँग यो व्यवस्था प्रभावीकरण गर्ने क्षमता छैन।
अहिलेको व्यवस्था
व्यवस्था किन क्षमता छैन भने 8 क्लास पढेका केपी ओलीले मेरो श्रीमतीको उपचार राज्यले गर्नुपर्छ, म त पूर्व प्रधानमन्त्री हुँ भन्ने झलनाथ खनालको योग्यताले, पतञ्जलि जग्गाको चाहिँ घुसपैठले, बालुवाटार जग्गाको घुसपैठ गर्ने मान्छेले, चोर कहिले पनि शासक हुँदैन क्या, ठग कहिले पनि शासक हुँदैन, ढाँट कहिले पनि शासक हुँदैन, बुझ्नुभयो?
त्यही भएर त अहिले नयाँ जान्नेहरू आएको,
अनि त्यसको रिप्लेस कसले गर्यो भन्नुहुन्छ भने, उसको रिप्लेस कसले गर्यो भन्नुहुन्छ भने ठगले होइन महाठगले, झुटले होइन महाझुटले, लुटले होइन महालुटले।
अहिलेको नेतृत्वलाई भन्दै हुनुहुन्छ।
पुष्टि के अरे प्रमाणित गरेका विषय बोलिराखेको छु मैले। अब रवि लामिछाने सुन्नुहोस्, होइन भन्ने विषय त मैले योभन्दा अगाडि पनि कसलाई जवाब दिइसकेको छु।
अदालतले त होइन भनिसक्यो नि डाक्टर साहब।
संसारमा तपाईँले यस्तो अपराधी भेट्नुहुन्न मैले यो अपराध गरेको हुँ भन्ने, सज्जन मात्रै भेटिन्छ, बुझ्नुभयो भएन?
हजुर,
कुनै पनि अपराधीले मैले यो अपराध गरेको हुँ भन्दैन, सम्परीक्षणको विषय छ, बुझ्नु भएन? बालुवाटार खानेलाई चाहिँ, बालुवाटारको चाहिँ खानेलाई चाहिँ विस्थापित गर्यौँ, तर सहकारी खानेलाई ल्यायौँ नि त हामीले, सहकारीमा द्रव्य दृष्टि भएका मान्छेलाई ल्यायौँ नि, बुझ्नु भएन?
एउटा गलतलाई फालेर फेरि गलतलाई नै ल्यायौँ।
अझ वर्स्टलाई ल्यायौँ। मैले हिजो भने हिजो कार्टेल डेमोक्रेसी थियो, आज क्रिमिनल डेमोक्रेसीका रूपमा इस्टाब्लिस भएको छ, बुझ्नुभयो नि?
त्यसो हो भने
त्यस कारण अब के हो भन्नुहुन्छ भने हरेक नागरिक नागरिकको भूमिकामा आउन जरुरी छ क्या। हामीलाई शिक्षा के बनाइदियो थाहा छ तपाईँलाई?
हजुर
पहिला पेटको सम्बोधन गर्नुपर्छ, त्यसपछि बल्ल पेटभन्दा बाहिर जानुपर्छ भन्ने मान्यता स्थापित गर्यो। शिक्षा त्यो होइन। शिक्षा भनेको तेरो टाउकोभन्दा माथि देश छ तेरो, पहिला देशको बारेमा सोच, त्यसपछि टाउको बारेमा सोच भन्ने शिक्षा हुनुपर्छ, बुझ्नुभयो भएन?
हजुर,
अनि बेलायतमा त्यही पाठ्यक्रमको एउटा एउटा छुट्टै ढङ्गबाट पढाइन्छ, मुलुकमा आयो भने त्यसलाई छुट्टै ढङ्गबाट पढाइन्छ।
हामीले लिने शिक्षा नै गलत हो।
अमेरिकाको राष्ट्रपति बाइबल समातेर शपथ गर्छ, यहाँ गीता समात्नु हुँदैन भन्ने यहाँ पढाइ हुन्छ। अन्न पानी उतैबाट खाछ, त्यो उसको वकालत गर्न सकिएन भने यता अन्न पानी बन्द हुन्छ। बुझ्नुभयो भएन? त्यस कारणले जबसम्म नागरिकहरू दासताबाट मुक्त हुँदैनन्, कलोबाट मुक्त हुँदैनन्, भरियावादी चिन्तनबाट मुक्त हुँदैनन्, मुलुक हुने भनेकै यस्तै हो। अफ्रिका त्यस कारणले अफ्रिका बनेको हो क्या, बुझ्नुभयो नि? अफ्रिका त्यस कारणले अफ्रिका बनेको हो।
उताबाट दाना पानी आएन भने नेपाल चल्दैन भनेर जुन भन्नु नि डाक्टर साहबले, नेपाल अहिले भारत, चीन र पश्चिमा शक्तिहरूको भूराजनीतिक प्रतिस्पर्धाको केन्द्रमा देखिन्छ।
चल्दैन
नेपालको राष्ट्रिय हित जोगाउन कस्तो कूटनीतिक स्वामित्व आवश्यक होला त अब डाक्टर साहब?
होइन, यिनीहरूसँग त कूटनीतिक भन्ने क पनि थाहा छैन क्या। यिनीहरू, मैले अघि तपाईँलाई भने, यिनीहरू त क्याकिस्टोक्रेट हुन् क्या, संसारका सबैभन्दा वर्स्टहरू हुन् यिनीहरू, बुझ्नु भएन? वर्स्टले कसरी सञ्चालन गर्छ? मैले अघि तपाईँलाई उदाहरण दिएन, केपी ओलीलाई भारतको मोदीले कसरी प्रधानमन्त्रीका रूपमा स्वीकार गर्छ कि केपी ओली योग्यता मुताबिक उखु काटेको छ?
हजुर,
प्रचण्डलाई कसरी नेता मान्छ, क्यारे यो मुलुकको प्रधानमन्त्रीका रूपमा मान्छ? उसले दिएको चामलमा क्यारे 10 वर्षसम्म चाहिँ क्यारे प्रचण्ड पालिएको छ। एउटा गाँसेलाई प्रधानमन्त्रीका रूपमा भारतले कसरी मान्छ? प्रधानमन्त्रीका रूपमा कसरी?
प्रमुखको रूपमा स्वीकार्दैन।
त्यस कारणले त मुर्रा भैँसी दियो नि। मुर्रा भैँसी त भूत होस्, त 17,000को यमराज होस्, तैँले आफ्नै देशका नागरिकहरू 17,000लाई मारेको छस्, त्यस कारण भैँसीलाई हाम्रो समाजमा भूतको प्रतिबिम्ब यमराजको वाहनका रूपमा मानिन्छ,
प्रश्न त्यो हो डाक्टर साहब। हजुर,
बुझ्नु भएन? त्यस कारणले यो पद्धतिमा जुन छ नि, यो प्रक्रियामा, यो शासन प्रणालीमा कुनै पनि योग्य व्यक्ति चाहिँ शासक हुनै सक्दैन। यहाँ हुने भनेको सोडियम अग्लियर जस्तो हो,
अब अहिलेको
बुझ्नु भएन? अब यसको समस्याको समाधान, यसको समस्याको समाधान अत्यन्त सजिलो छ।
हजुर बताइदिनुहोस् न त।
त्यो राजसंस्थात्मक लोकतन्त्र वा लोकतन्त्रात्मक राजसंस्था,
ए, राजसंस्थात्मक लोकतन्त्र
लोकतन्त्र राजासहितको लोकतन्त्र अथवा राजसंस्था सहितको लोकतान्त्रिक शासन प्रणाली
अब हामीलाई अपरिहार्य भएको कुरो।
अब हुने भनेको अपरिहार्य होइन, यो अन्तिम सत्य हो। राजसंस्था पुनर्स्थापना भएन र राज्य पुनर्संरचना भएन भने यो मुलुक दिनगन्ती गरेर बसेको हुन्छ।
यो सरकारले कतै राजा ल्याउन खोजेको त होइन डाक्टर साहब? जस्तै अस्ति भर्खरै सुदन गुरुङ दोस्रोचोटि पुनर्बहाली भएर आउँदाखेरि पहिलो निर्णय नै जेठ 19 गते राजदरबार हत्याकाण्डको फाइल खोल्ने भनेर निर्णय गर्नुभयो। त्यसले कता कता राज संस्थाको जुन फाइल खोलेर ज्ञानेन्द्रमाथि लागेको, पूर्व राजा ज्ञानेन्द्र शाहमाथि लागेको जुन अभियोग छ त्यसलाई चाहिँ क्लिन बनाएर फेरि गद्दीमा फर्काउने उहाँहरूको तयार त होइन।
यिनीहरू आफू बसेको कुर्सी के हो भन्ने बुझ्दैनन् अनि राज संस्था पुनर्स्थापना गर्न सक्छन्? गर्ने योग्यता होइन।
फाइल खोल्छु भनेर किन भनेको त डाक्टर साहब?
यसो त्यो विषय त अत्यन्त भ्रमपूर्ण। यिनीहरू अझ मैले तपाईँलाई एउटा शब्द भन्नु, यिनीहरू होलोक्राट पनि हुन् क्या फेरि, क्याकिस्टोक्रेटिक शासन व्यवस्थाको होलोक्राट। होलोक्राट भने फन्डा तयार गरिदिने, इस्यु डाइभर्ट गरिदिने,
स्टन्ट मात्र गर्ने,
स्टन्ट मात्रै गर्ने। अहिले हाम्रो भाषामा त्यसरी बुझौँ।
त्यसो हो भने त्यो फाइल खुल्दैन
किन भन्नुहुन्छ भने त्यसको कारण छ। उता इबी खाइदियो, विद्यार्थी र बिरामीलाई कर लगाइदियो, पार्टी सभापतिलाई भारत बोलाएर यसो सस्तो अबिर पनि यसो छर्दिए जस्तो गर्यो। प्रधानमन्त्रीले के भन्यो भने यो अत्यन्त सिरियसली बुझ्न आवश्यक छ। पार्टी सभापति भारतमा गएर अबिर छर्दै गर्दा संसदबाट डिक्लेयर गर्यो नेपालले भारतको भूमि बेचेको छ भने म अर्ग्यानिक भरिआउँ भनेर डिक्लेयर गरे हो। त्यसमा जनताको विरोध पैदा भयो। अब विरोध पैदा भइसकेपछि यो फन्डाबाजहरूले के गर्यो भने अब यो इस्युलाई चाहिँ अर्कोतिर डाइभर्ट गर्ने, त्यसलाई निस्तेज गराउने र तपाईँको चाहिँ नि त्यो विषयलाई विषयान्तर गर्नका निमित्त उसले रातदर सुजन गुरुङजीको हैसियत छ अरे त्यो रातदरबार उनी त्यहाँ लेखेको बाह्र घरी बुझ्दैन, त्यो योग्यताबाट कहाँ बुझिन्छ? रातदरबार हत्याकाण्ड त्यो यो सरकारलाई इन्भेस्टिगेसन भनेको के हो थाहै छैन। यो सरकारलाई सरकार भनेको के हो, मन्त्री भनेको के हो, सांसद भनेको के हो, अनि सेना भनेको के हो, प्रहरी भनेको के हो, कर्मचारी तन्त्र भनेको के हो, शासन प्रणाली भनेको के हो, लोकतन्त्र भनेको के हो, निरङ्कुश तन्त्र भनेको के हो, कुलीन तन्त्र भनेको के हो, यो केही विषय नै थाहा छैन, केही विषय नै थाहा छैन क्या। अनि यिनले गरे विषय तपाईँ हाम्रो योग्यताले परीक्षण गऱ्यौँ भने कहिलेकाहीँ तपाईँ र मेरो माथि पनि प्रश्न हुन्छ, साँच्चै यिनीहरूले अन्न खाएर छन् र यो विषयमा छलफल गरे कि भन्छन् मान्छेले। त्यो जमात पनि रहेछ समाजमा। हेर्नुहोस् है,
भनेपछि त्यो डाक्टर साहबले भने जस्तै उताको कुरालाई डाइभर्ट गर्नको लागि राजदरबार हत्याकाण्डको फाइल खोल्छु भनेर स्टन्ट गरेका हुन्।
यिनीहरू केही पनि गर्न सक्दैनन् क्या। के तपाईँ कस्तो कुरा गर्नुहुन्छ, मान्छे कस्तो भइसकेछन् भन्नुहुन्छ भने मन्त्री बसेको ठाउँमा त्यो कार्यालय सहयोगीले मन्त्रीलाई टेर्दैन।
ए अहिलेको
अहिलेको होइन, यो 35 वर्षको पाठकतामा केपी ओलीले भने चाहिँ नि के अरे उसका अन्तर्गतले टेडे त, टेडे भए भाग्नु पर्थ्यो। कस्तो मान्छे नियुक्ति गरेर छन् अन्तर्गत? पुलिसको हाकिम, सेनाको हाकिम, कर्मचारीको हाकिम कस्ता छन्? किन तपाईँको जस्तो 12 क्लास पढे गृहमन्त्री छ अनि बिए पास गरे गृह मन्त्रालयको चाहिँ नि के अरे कार्यालय सहयोगी छ भने कार्यालय सहयोगीले त्यसलाई टेर्छ? सबै त्यो त के अरे मनोविज्ञानका विद्वानहरूले के भने हरेकसँग इगो हुन्छ भन्ने त पुष्टि गरे त। हिजो के काम गर्थ्यो भन्ने पनि बुझिया हुन्छन् त्यहाँ आइए बिए पढेका कार्यालय सहयोगीहरू, बुझ्नु भएन? कहाँ टेर्छ?
कुन कुन ब्याकग्राउन्डबाट आएको हो भन्ने उनीहरूलाई।
कुन पृष्ठभूमि, कुन ब्याकग्राउन्ड, कुन फ्यामिली ब्याकग्राउन्ड, कुन एजुकेसनल ब्याकग्राउन्ड, कुन सोसियल ब्याकग्राउन्ड भन्ने बुझ्दैन मान्छेले, अनि कसरी टेर्छ?
डाक्टर साहबले अघि इबीको कुरो गर्नुभयो दुई तीनचोटि, ठ्याक्कै यो इबीतिर प्रवेश गरौँ न डाक्टर साहब, अहिलेको अर्थमन्त्रीका र इबीको कनेक्सन चाहिँ के होला
अहिलेको अर्थमन्त्री र इबी बिचको सम्बन्ध भनेको औराफालिया हो, सुनपेर्मी।
भन्नाले
अब अहिलेको अर्थमन्त्रीले मैले बुढानीलकण्ठ पढेँ भन्ने हो भने बुढानीलकण्ठमा पढ्ने सबै विद्यार्थीले अब नाङ्गै भएर हिँड्नुपर्ने हुन्छ। बुढानीलकण्ठ स्कुललाई नाङ्गो बनाइदियो अहिलेको अर्थमन्त्रीले। करको दर रेट हेर्नु न, काम के गर्ने, काम आफूले गर्ने, अनि भन्सारका कर्मचारीलाई सस्पेन्ड गराएर यसो नाटक संसदीय छानबिन आयोग किन बन्न सकेका छैन?
किन नबनेको होला, किन बन्न नदिएको होला डाक्टर साहब?
त्यो बन्दा त पिक्चर स्पिक इटसेल्फ भन्छ क्या, तस्बिर आफै बोल्छ नि। त्यो त पोलिटिकल्ली इन्भेस्टिगेटेड हुन्छ, इन्भेस्टिगेसन हुन्छ, बुझ्नुभयो नि? पोलिटिकल इन्भेस्टिगेसन भनेको कस्तो भने त्यो चाहिँ क्रिमिनल इन्भेस्टिगेसनभन्दा पारदर्शी हुनसक्छ, बुझ्नुभयो नि? त्यस कारणले संसदीय छानबिनको कहिलेकाहीँ अलिक भ्यालु बढी हुन्छ।
किन संसदीय छानबिन समिति बनाउन हिचकिचाएका होला डाक्टर साहब?
त्यस कारण अनि संलग्नता छ।
जस्तै जापानमा एउटा मन्त्रीको परिवारले उहाँको श्रीमतीले कुनै एउटा सामान्य नागरिकलाई गिफ्ट दिँदाखेरि उहाँमाथि प्रश्न उठ्यो र अन्ततः राजीनामा दिनु परेको इतिहास पनि छ। नेपालमा यति ठुलो भ्रष्टाचारको काण्ड जनता चारैतिर उठाइरहेका छन्, इबी काण्डसँग स्वर्णिमको केही न केही जोडिएको छ होइन भने त्यसरी नै रातारात कसरी इबी भित्रिए, दर रेट परिवर्तन हुनुभन्दा पहिले नै कसरी जानकारी भयो भन्ने कुरोहरू उठिरहेको छ। किन चाहिँ संसदीय छानबिन समिति बन्न नदिएको त अहिलेको सरकारले? अझै भनौँ न, अहिलेको सम्माननीय प्रधानमन्त्री त सुशासनको पक्षमा उभिनुहुन्छ, सुशासन हुनुपर्छ यो देशमा भन्नुहुन्छ, किन छानबिन गर्नलाई उहाँहरू डराउनु भएको?
त्यो त एकचोटि तपाईँले स्वर्णिम वाग्लेजीको ब्याकग्राउन्ड र अर्थ मन्त्रालयमा बसेका सचिवहरूको एकचोटि ब्याकग्राउन्ड हेर्नु न, यसको उत्तर तीबाट क्यास्टल क्लियर हुन्छ।
ब्याकग्राउन्ड त उहाँको राम्रो छ नि, एडिपीमा पनि जागिर खानुभएको, पहिले काङ्ग्रेसको पालामा पनि उपाध्यक्ष हुनुभएको, बुढानीलकण्ठको टप स्टुडेन्ट
त्यहाँ यता सुन्नुहोस्, टप स्टुडेन्ट उहाँको बुवा के हुनुहुन्थ्यो त्यो एकचोटि त्यो हेर्नु न।
के हुनुहुन्थ्यो डाक्टर साहब?
अब त्यो आफै खोज्नु एकचोटि, तपाईँ जतिको मान्छेले खोज्नु पनि पर्छ, अलिकति त्यो इन्ट्रेस्ट पनि हुन्छ। उहाँ बुढानीलकण्ठ कसरी पढ्नु भयो,
हजुर,
कसको कोटाबाट पढ्नु भयो, बुढानीलकण्ठमा कसरी फर्स्ट हुनुभएको छ, फर्स्ट भए मान्छे त्यही गर्छ, फर्स्ट भए मान्छे त्यही गर्छ। अनि उहाँ राष्ट्रिय योजना आयोगको सदस्य र उपाध्यक्ष बन्नुभयो होइन, बनाइएको।
काङ्ग्रेसले बनाएको हो।
अनि उहाँ विदेशतिर गएको पनि उहाँ आफै प्रतिस्पर्धा गरेर गएको होइन, पठाइएको
ए
हो। मैले त्यस कारण तपाईँ हाम्रो आइक्यू छ नि त्यो 68% छ भन्ने किन भनिराखेको छु भने त्यो विषय हामीले सत्य तथ्य बुझ्ने प्रयास गऱ्यौँ गरेनौँ। राज्यको तर्फबाट एउटा प्रतिनिधित्व गर्न जानुभयो उहाँ, शेरबहादुर देउवाले सिफारिस गरेर गएको हुन्,
नाम निकालेर जानुभयो होइन?
कहाँ नाम निकालेर। अनि विद्यार्थीलाई भेट लाउने मान्छे अर्थशास्त्रमा नाम निस्किन्छ, बिरामीलाई भेट लाउने मान्छे अर्थशास्त्रमा नाम निस्किन्छ।
त्यही त डाक्टर साहब, ठ्याक्कै यो।
त्यस कारणले अब हामीले के बुझ्न जरुरी छ भन्नुहुन्छ भने मैले अघि तिन चारवटा शब्द भनिसकेको छु।
हजुर,
यिनीहरू क्याकिस्टोक्राट हुन्, होलोक्राट हुन्, यिनीहरू चाहिँ क्रिप्टोक्राटहरू हुन्। यिनीहरूसँग नैतिकता पनि छैन, योग्यता पनि छैन, क्षमता पनि छैन। दुर्भाग्यवश नेपाली जनताको आइक्यूबाट यिनीहरूले, आइक्यू लेभलबाट, फन्डाबाजका माध्यमबाट यिनीहरूले अहिले शासनमा बस्ने सौभाग्य प्राप्त गरेका मात्रै हुन्। यिनको योग्यताले त्यो जनमत धान्न सक्दैन। व्यवस्था परिवर्तनका निमित्त यिनीहरू कुनै न कुनै कारणले सहयोगी बन्न सक्छ। जस्तो कस्तो भने यिनीहरूले जति अयोग्यतापूर्ण काम गरे त्यति क्यारे राष्ट्रसंस्थावादीहरूलाई त्यसको फाइदा पुग्न सक्छ।
परिवर्तन गर्नको कुनै न कुनै कारण बन्न सक्छ।
जस्तो त हजुरको चाहिँ मैले के निवेदन गरेँ भने
हजुर,
ओलिभर क्रम्बलको छोरा रबर्ट क्रम्बल बेलायतमा चाहिँ गणतान्त्रिक नेता नभए, त्यहाँको प्रधानमन्त्री अहिलेको जस्तो नभए भए, त्यहाँको राष्ट्रपति नभए भए बेलायतमा राष्ट्रसंस्था पुनर्स्थापना हुन्थेन। कम्बोडियामा पोलपोट नभए भए क्यारे कम्बोडियाको राष्ट्रसंस्था पुनर्स्थापना हुन्थेन। क्यारे सोभियत सङ्घमा मिखाइल गोर्बाचोभ नभए भए ती राज्यहरू अहिले टुक्रिन्थेन। त्यस कारणले कसैको अयोग्यता कसैका निमित्त
फलिफाप हुन्छ, वरदान हुन्छ।
फलिफाप पनि हुन्छ।
त्यसो हो भने राज संस्था नेपालमा आउने निकट निकट भइसक्यो हो डाक्टर साहब, नजिक नजिकमा छौँ अब हामी।
यो घटनाक्रमले त्यो स्थापित देखाउँछ।
नेपालमा कहिलेसम्म राज संस्था पुनर्स्थापना होला जस्तो लाग्छ डाक्टर साहब?
होइन, यसो यो कहिलेसम्म भन्दा पनि यिनीहरूको हरकत कति छिटो यो प्रक्रियामा अगाडि बढ्छ त्यसले निर्धारण गर्छ क्या। अब अहिले विषय के भयो भन्नुहुन्छ भने, अबको विषय के छ भन्नुहुन्छ भने साबिकका चाहिँ पातकहरू चाहिँ अब फेरि पुनरावृत्ति हुने अवस्था छैन। हेर्नुहोस् है, अहिले उनीहरू अहिले कतिसम्म प्रतापित पीडित रहेछन् भन्नुहुन्छ भने अहिले गाउँतिर गएर कसैले म काङ्ग्रेसको अहिले एमाले भन्यो भने त्यो गाउँका सबै मान्छे मिलेर पिट्दिँदो रहेछ।
हजुर
अस्ति दुई तिन ठाउँ घटनाले मैले त्यो के अरे सामाजिक सञ्जालमा अहिले कुनै कुनै मान्छेले अलिक गलत तरिकाले प्रस्तुत गर्यो भने यो त एमालेको रहेछ भन्ने अभियोग लाग्दो रहेछ। अब त्यो जब एउटा अर्को विषय पनि के महत्त्वपूर्ण के छ भन्नुहुन्छ भने जब कुनै विषय नागरिक सम्प्रेषणमा हुन्छ नि, आउँछ नि, जस्तो अहिले सेना र न्यायपालिका नागरिक सम्प्रेषणमा छ।
हजुर
योभन्दा अगाडि के थियो भने शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड नागरिक सम्प्रेषणमा थिए, उनीहरूको विषय मात्रै नागरिकले समालोचना गर्थे क्या। अहिले अब तिनीहरू त्यो समालोचनाबाट बाहिर सकियो भन्ने नागरिकले डिक्लेयर गरे। अहिले सेना र न्यायपालिका चाहिँ नागरिक सम्प्रेषणमा छ। अब यही विषयमा सेना र नागरिक के अरे न्यायपालिका सचिएन भने सकिन्छ। जस्तो हिजो मात्रै जो एउटा सर्वोच्च अदालतको एउटा न्यायाधीशको बारेमा एकजना वकिलै हुन् जस्तो मलाई लाग्छ, उनले बडो नराम्रो ढङ्गले लेखे, स्ट्याटस लेखे र त्यसमा अधिकांश वकिलहरूले खराब बालुवाटारको जग्गासँग जोडेर लेखेका छन्। मैले यो विषय बारम्बार भन्दै आएको विषय, उहाँ यो विषय यो करेक्सन हुन जरुरी छ है भनेर। अब त्यस कारण के हुन्छ भने अब यो सरकारलाई पनि नागरिक सम्प्रेषणमा छ क्या, यो सकियो भने त अर्को विकल्पै छैन, बुझ्नुभयो नि।
हजुर
पछाडि पनि फर्किन नसकिने, भइराखेको माथि पनि विश्वास नगर्ने भएपछि त विकल्प त चाहियो। अनि राष्ट्र संस्था निर्विकल्प विकल्प हो। अहिले मान्छेहरू कसरी लेख्न लाग्यो थाहा छ तपाईँलाई?
हजुर
हे भगवान, पञ्चायती व्यवस्थाको न्यायपालिका चाहियो। मान्छे कतिसम्म भयो भने यो भिडतन्त्र, यो भाँडतन्त्र, यो लुटतन्त्र, यो ठगतन्त्र, यो अपराधतन्त्रको समाप्तिपछि जुनसुकै प्रकृतिको निरङ्कुश तन्त्र आए पनि म स्वीकार गर्न तयार छु भन्ने अवस्थामा नागरिक पुगेको छ, नागरिक चेतना पुगेको छ। त्यस कारणले ठ्याक्कै ज्योतिषकै ढङ्गबाट प्रस्तुत हुँदाखेरि ज्योतिषहरूमा लागेको अभियोग जुन छ नि त्यो हामीले पनि बेहोर्नुपर्छ। त्यस कारण मैले त्यसरी त गर्न मिलेन, म त्यो ज्ञान पनि छैन मेरो चाहिँ।
हजुर।
मैले राजनीतिक रूपमा देखेको विषय चाहिँ के हो भने जतिसक्दो छिटो अब अहिले फेरि राष्ट्रवादी र के अरे छदम राष्ट्रवादीका बिचमा विभाजन पनि देखियो। हेर्नुहोस् है, छदम राष्ट्रवादीका बिचमा अघि मैले तपाईँलाई भने नि बलि प्रथाबाट राष्ट्र संस्था पुनर्स्थापना हुन्छ र 17,000को यमराजको घरबाट राष्ट्र संस्था पुनर्स्थापना हुन्छ भन्ने मान्यतालाई अब वास्तविक राष्ट्रवादीहरूले त्यो कुरालाई अस्वीकार गर्न लागे। अब त्यो किता पनि छुट्टिने अवसर सिर्जना छुट्टियो, किता पनि छुट्टिने अब अवस्थामा पुगेको छ क्या। त्यस कारणले धेरै तपाईँहरूको इच्छा सम्बोधन हुन्छ।
प्रचण्डले हिजो मात्रै के भन्नुभएको छ भने राजावादीहरूले ठाडो शिर नगरे हुन्छ, हामी फेरि जिउँदैछौँ, सडकमा अब आन्दोलन हुन्छ, एमाले काङ्ग्रेस माओवादी मिलेर यो सरकारको विरुद्ध हामी आन्दोलन गर्दैछौँ, लगत्तै अब फेरि हामी नै सत्तामा आउँछौँ भनेर भन्नुभएको छ। के होला डाक्टर साहब, उहाँहरूको कामना पुरा होला?
एउटा भुस्या कुकुरले भुकेको के अर्थ हुन्छ? प्रचण्ड भनेको भारतीय भुस्या कुकुर, भारतीय आई काङ्ग्रेसको भुस्या कुकुर हो।
भुसिया कुकुरले भुकेको कसले विश्वास गर्छ? भुसिया कुकुरका पछाडि को लाग्छ? पेट पाल्नका लागि अर्का गएर गोठालो गाँसे बसेको छ, त्यो गाँसेले गफ दिएर के अर्थ लाग्छ?
अब प्रचण्डले बोलायो भने नेपाली नागरिकहरू सडकमा उत्रिँदैनन्, आउँदैनन्,
कसले आउँछ?
लाजले उहाँहरू पनि आउँदैनन्।
तपाईँ हाम्रो चेतनाले त्यसलाई मान्छेका रूपमा परिभाषै गर्न मिल्दैन, अनि त्यसले बोले कसैले आउँछ?
अब काङ्ग्रेस, एमाले, माओवादी सडकमा उत्रियो भने कति जति मान्छेहरू जम्मा होला डाक्टर साहब?
कसले? होइन, यिनीहरूको पक्षमा मान्छे छैन। मान्छे नभएर त बोल्न अस्ति वैशाख 12 गते हो 13 गते यहाँ आन्दोलन गर्छु भने होइन, अनि व्यभिचारीका पछाडि मान्छे लाग्छ। अब कार्ल मार्क्सले हेलेनलाई के गरे? माओसेतुङको कतिवटा श्रीमती थिइन्। अनि के अरे प्रचण्ड अहिले पोखरातिर सारङकोटतिर रेस्टुरेन्टमा गयो भने के अरे पर्वत र बागलुङको चाहिँ बाह्रलुको त्यो लार्भा किन खान्छ? अनि त्यसका पछाडि लाग्छन् मान्छे, क्यान्टोनमेन्टका पछाडि मान्छे लाग्छन्, गिरिबन्धुको पछाडि मान्छे लाग्छन्।
भनेपछि अब उहाँहरू सडकमा आएन, जनताहरूले उल्टो लखेट्छन्।
यता सुन्नुहोस्, एउटा कुरा के गर्नुहुन्छ भने शेरबहादुर देउवाले सुशासनको गफ दिने अनि प्रचण्ड र केपी ओलीले सर्वहाराको अधिनायकत्वको गीत गायो भने फेरि त्यही हालत हुन्छ। जगतमा कुनै पनि प्राणीले यिनीहरू सर्वहारा अधिनायकत्व स्थापना गर्छन् भन्ने कुरा र शेरबहादुर देउवाले सुशासन ल्याउँछन् भन्ने संसारको कुनै पनि प्राणीले स्वीकार गर्दैन। अनि त्यसले बोलेको के अर्थ?
अब अन्तिममा डाक्टर साहब, 3 करोड नेपाली जनताहरूलाई तपाईँको अन्तिम भनाइ र उहाँहरूले तपाईँलाई सुन्न चाहेको कुरा अझै पनि हामीले सोध्न नसकेका होलाौँ, नपुगेको होला ज्ञान, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
होइन, अब मैले यस प्रश्नलाई विशेष धन्यवाद पनि छ, त्यो अवसर पनि प्राप्त भयो होइन।
हजुर,
मुलुकमा राजसंस्थात्मक लोकतन्त्र बिना मुलुक अगाडि बढ्न सक्दैन, इतिहासको पैमान अभिमान र स्वाभिमान बच्न सक्दैन। अहिले सच्चा राष्ट्रवादी र छदमबेसी राष्ट्रवादीका बीचमा कित्ता काट भएको अवस्था छ। क्याकिस्टोक्रेटिक, होलोक्रेटिक र क्रिप्टोक्रेटहरूले मुलुकमा शासन गरिराखेको अवस्था छ। र विगत 35 वर्षका पातकहरूले के अरे तपाईँको चाहिँ अब शिर उठाउन प्रयास गरिराखेको अवस्था पनि विद्यमान छ। त्यसकारणले आफ्नो आइक्यू लेभललाई निम्नतम 100 भन्दा माथि राखेर मुलुक र जनताका निमित्त एउटा निर्णय गर्नुहोस्। त्यो निर्णय भनेको लोकतान्त्रिक राजसंस्था अथवा राजसंस्थात्मक लोकतन्त्र हो र सबै सच्चा राष्ट्रवादी किताबमा आफूलाई उपस्थित भएर मुलुक र नागरिकका निमित्त जुनसुकै कदम चाल्न पनि तयार रहनुपर्छ र हुनुपर्दछ भन्ने सोच विकास होस् भन्ने चाहन्छु।
हस्, समयको लागि विशेष धन्यवाद। नमस्कार डाक्टर साहब।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।